कृषि सुधारले जीवन सुधार गर्दछ। यो भनाइसँगै हजुरहरू सम्पूर्णलाई हाम्रो च्यानल एग्री फर लाइफमा स्वागत गर्न चाहन्छु। यस एग्री फर लाइफ च्यानल मार्फत हामी हजुरहरूलाई कृषि खेती गर्ने तरिका साथै कृषिसँग जोडिएका अरू धेरै लाभदायक सूचनाहरू लिएर आउनेछौँ। त्यसैले कृपया च्यानललाई सब्सक्राइब र लाइक गर्न भने नभुल्नु। आज हामीले अहिलेको समयमा फस्टाउँदै आएको मेवा खेतीबारे छलफल गर्नेछौँ। यो भिडियोमा हामीले मेवाको उत्पत्ति र खेती विस्तार, मेवाको पौष्टिक तथा औषधीय महत्त्व, मेवा कस्तो हावापानीमा राम्रो हुन्छ र मेवालाई कस्तो खाले माटो चाहिन्छ भन्ने बारेमा यो भिडियोमा छलफल गर्नेछौँ। त्यसैले कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। मेवा उष्ण तथा उपोष्णीय हावापानी भएका स्थानहरूमा गरिने एक महत्त्वपूर्ण खेती हो। मेवाको उत्पत्ति दक्षिण अमेरिकामा भएको मानिन्छ। नेपालमा भने लगभग 400 वर्ष अगाडि भारत हुँदै प्रवेश भएको अनुमान छ। अहिले नेपालमा तराईदेखि 1000 मिटरसम्म उचाइ भएका स्थानमा मुख्यतः घरायसी प्रयोजनका लागि करेसाबारीमा खेती गरिन्छ। तर अहिले नेपाली बजारमा मेवाको माग निरन्तर रूपमा बढिरहेको हुँदा 2 दशक यता नवलपरासी, चितवन लगायतका केही जिल्लाका कृषकहरूले व्यावसायिक रूपमा मेवा खेती गरेका छन्। नेपाली उत्पादनले नेपालमा मेवाको मागलाई जम्मा 20% आपूर्ति गरेको छ। बाँकी 80% भारतबाट आपूर्ति गरिन्छ। कृषि प्रधान देशका लागि यो निकै लज्जास्पद कुरा हो। यी कुराहरूबाट नेपालमा व्यावसायिक मेवा खेतीको राम्रो सम्भावना छ भन्ने कुरा पुष्टि हुन्छ। मेवा खेती गर्दै हुनुहुन्छ अथवा मेवा खेती गर्ने सोचमा हुनुहुन्छ भने मेवाको छोटो वानस्पतिक विवरणबारे जानिराखौँ। मेवा क्यारिकेसी परिवार अन्तर्गतको एक वनस्पति हो। यसको वैज्ञानिक नाम क्यारिका पपया हो। मेवाको बोटहरू निकै चाँडो चाँडो बढ्छन्। मेवाको बोट रोपेको पहिलो वर्ष 3 मिटरसम्म र जीवनकालमा 10 मिटरसम्म बढ्छन्। मेवाको आयु अन्य फलफुलको तुलनामा कम छ। यसको आयु 10 देखि 12 वर्षसम्मको हुन्छ। मेवाको उत्पत्ति र खेती विस्तार। मेवाको खेती ठ्याक्कै यही स्थानबाट नै भएको हो भनेर भन्न सकिएको छैन। तर पनि यसलाई दक्षिण मेक्सिको र यसका आसपासका मध्य अमेरिकी क्षेत्रको रैथाने बाली मानिन्छ। यसरी मध्य अमेरिकाबाट सुरु भएको मेवाको खेती क्रमशः विस्तार हुँदै गयो। पौष्टिक तथा औषधीय महत्त्व। मेवा एउटा बहुउपयोगी बाली हो। मेवाको पाकेको फल अत्यन्तै मिठो हुन्छ। यसलाई सोझै खाइन्छ। मेवाको फलबाट जाम, जेली, क्यान्डी, सुकुटी र विभिन्न प्रकारका पेय पदार्थ बनाउन सकिन्छ। काँचो फललाई तरकारी र अचारको लागि प्रयोग गर्न सकिन्छ। मेवाको फलमा प्रचुर मात्रामा विभिन्न किसिमका भिटामिन र अन्य पौष्टिक तत्त्व पाइन्छ। सुन्तलामा भन्दा मेवाको फलमा भिटामिन सी 33% र पोटासियम 50% बढी पाइन्छ। त्यसैगरी मेवामा स्याउमा भन्दा 13 गुणा बढी भिटामिन सी र 2 गुणा बढी पोटासियम पाइन्छ। स्याउ र सुन्तलामा भन्दा मेवामा 4 गुणा बढी भिटामिन ई पाइन्छ। मेवालाई चाहिने हावापानी। मेवा उष्ण प्रदेशीय गर्मी हावापानी रुचाउने बाली हो। उपोष्णीय प्रदेशका गर्मी स्थानमा पनि यसको खेती गर्न सकिन्छ। कम तापक्रम भएमा जरा, बोट र फलको वृद्धि राम्ररी हुन सक्दैन। कम तापक्रम भएमा फलमा स्वाद र गुलियोपनाको विकास कम हुन्छ। मेवाको बोटले तुसारो पटक्कै सहन सक्दैन। फूल फुल्ने समयमा धेरै तापक्रम भएमा परागसेचन कम भई उत्पादन घट्दछ। तापक्रम 32 डिग्री सेन्टिग्रेडभन्दा बढी भएमा फूल झर्ने समस्या देखा पर्दछ। चिसो हावापानी, सुक्खा र असिंचित स्थान, धेरै हुरी बतास चल्ने स्थान र ओसिलो स्थान मेवाको व्यावसायिक खेतीका लागि उपयुक्त हुँदैन। फल पाक्ने समयमा सुक्खा मौसम भएमा गुलियोपना बढ्दछ। मेवा खेतीको लागि सबैभन्दा उपयुक्त तापक्रम 21 देखि 32 डिग्री सेन्टिग्रेड मानिन्छ। त्यसैले हावापानीको दृष्टिले नेपालको तराईदेखि 800 मिटरसम्म उचाइ भएका स्थान व्यावसायिक मेवा खेतीका लागि उपयुक्त छन्। मेवा खेतीको लागि कस्तो माटो चाहिन्छ? मेवा खेतीका लागि पिएच 6 देखि 7 सम्म भएको, पानी नजम्ने, गहिरो र प्रशस्त प्राङ्गारिक पदार्थ भएको दोमट माटो सबैभन्दा राम्रो हुन्छ। यदि कम पिएच भएको अम्लीय माटो छ भने कृषि चुनको प्रयोग गरी माटोको पिएच बढाउनु पर्छ। कम प्राङ्गारिक पदार्थ भएको चिम्टाइलो माटो मेवाको लागि राम्रो मानिँदैन। फेदमा एक दिनभन्दा बढी समय पानी जमेमा मेवाका बोट मर्दछन्। त्यसैले पानी जम्ने स्थान मेवा खेतीका लागि उपयुक्त हुँदैनन्। सुक्खा समयमा मेवालाई प्रशस्त पानीको आवश्यकता पर्ने भएकोले व्यावसायिक खेतीका लागि सिँचाइ सुविधा हुनुपर्दछ। यसरी बढ्दो क्रममा फस्टाइरहेको मेवा खेतीमा हजुरहरू पनि जानकार भएर प्रवेश गर्नुहोला। विभिन्न कृषि र फलफुल खेतीमा आत्मनिर्भर बनेर कृषि क्रान्ति भित्राउँ हाम्रै पालोमा।